तपाईँ हेर्दै हुनुहुन्छ एसडिसी एन्टरटेनमेन्ट। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नुहोला। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक उत्तमराज सुवेदीले निर्मला हत्या प्रकरणमा नाम मुछिएका बम दिदीबहिनीहरू निर्दोष रहेको स्पष्ट पारेका छन्। मङ्गलबार राजधानीमा आयोजित साक्षात्कारमा बोल्दै उनले भने, नेपालको प्रचलित कानुन र संविधानले पनि कानुन बमोजिम प्रमाणित नहुन्जेल उसलाई दोषी मान्न मिल्दैन। मलाई त कहिलेकाहीँ दुःख लाग्छ, यी कुराहरू नआइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। नेपाल प्रहरीको प्रवक्ताको हैसियतले मैले भन्दाखेरि निजहरूको विरुद्धमा कुनै प्रमाण अथवा अदालतले दोषी करार नगरुन्जेल उहाँहरू निर्दोष हुन्, यो कुरा मैले भन्नै पर्छ। साथै निर्मला हत्या प्रकरण सङ्गठनको लागि पनि प्रतिष्ठाको विषय भएकोले उच्च प्राथमिकताका साथ अनुसन्धान गरिरहेको स्पष्ट पारेका छन्। उनले भने, यो प्रकरणमा हाम्रो सङ्गठनले मेहनत र इमान्दारितापूर्वक अनुसन्धान गरिरहेको छ। यो प्रकरण हाम्रो सङ्गठनको लागि पनि प्रतिष्ठाको विषय हो। हामीले उच्च प्राथमिकताका साथ अनुसन्धान गरिरहेका छौँ। प्रवक्ता सुवेदीले निर्मला हत्या प्रकरणमा आजको मितिसम्म सङ्गठनलाई कुनै पनि राजनीतिक दबाब नआएको पनि स्पष्ट पारे। यो प्रकरणमा राजनीतिक दबाब आएको थियो भनेर खालि हल्लाको भरमा भन्न नहुने उनको धारणा छ। उनले थपे, कतैबाट कसैलाई बचाउने अथवा कसैलाई फसाउने नियतले त यो आएको होइन। कहिलेसम्म दोषी पत्ता लगाउनुहुन्छ त भनेर पत्रकारले सोधेको प्रश्नमा उनले भने, अब अनुसन्धान पुरा जुन दिन हुन्छ त्यही दिन सार्वजनिक गर्छौँ। हामीलाई त यति हतार छ कि तथ्य आउन साथ हामी सार्वजनिक गर्छौँ। निर्मलाको हत्या भएको यतिका दिन बितिसक्यो। कहिले प्रहरीले को दोषी भनी कसलाई समाउँछ, कहिले प्रहरीले को दोषी भनी कसलाई समाउँछ, अझैसम्म कुनै पनि हत्याको विवरण बाहिर आएको छैन।